म ठाउँमै पुऱ्याइदिन्छु के, लोकेसन हेर्दै जाने हो नि त। नाच्न थाल्नुभयो क्या हो? ला छैन होला, के गर्ने होला त? यहाँ हाम्रो अप्सन छ नि त, यता पसलतिर छ कि? तपाईँको पैसा बिकेन। लकी रहेछ नबिक्ने। अहिले अलि म गरिब भएको छु क्या, गरिब एकदम पोर म्यान भएको छु धेरै होइन। कहाँ घुमाइदिएको ल, यो मान्छे धापासीमा रहेछ। कुनै कुनै बेला चाहिँ लोकेसनले बवाल घुमाइदिन्छ कि होइन, यसरी चाहिँ नघुम्नु होला होइन। अब यहाँ चाहिँ यता माथि गएर यसरी घुमेर उता जा भनेको छ होइन, तर म चाहिँ त्यसो गर्दिनँ। जाने कि सामान पुऱ्याउने हो?
होइन, जाने हो, म पनि जाने।
ए हुन्छ, हुन्छ।
यस्तै जात्रा हुने।
जात्रै एउटा बाटो छ जस्तो लागेको थियो मलाई, लास्टै उकालो छ, तान्छै तान्दैन। ओ my God, यहीँ रहेछ त आत्मज्ञान प्रचार सङ्घ। थेत्तेरिका, म पनि त्यही त यहाँ लोकेसन यहीँ घुमाइरहेछ अनि। 100 रुपिस हजुर, हस् thank you. अघि 4:30 बजीदेखिको 100, 200, 300, 400, 500, 600। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। र आज चाहिँ स्याटरडेको दिन हो होइन। अहिले चाहिँ ठ्याक्कै 4:41 गएको छ है। एउटा राइड आएको छ अनि यो फर्स्ट राइड चाहिँ म लिन जाँदैछु है त। हजुर कहाँनिर हुन्छ? म आइसकेको छु, यो कुना कलेक्सनदेखि अगाडि छु म। हजुर कति कति थियो?
पैसा
मैले त हेरेको पनि छैन। ल बस्नु त,
यतैबाट हजुर म
यहीँबाट जाने? ए हुन्छ हस्। आन्टी हजुरको पछ्यौरा सलहरू तान्नु ल माथि।
छैन।
अस्ति के भएछ भने एउटा पछाडि बस्ने मान्छेको छोरी मान्छेको चाहिँ सल बाइकको चक्कामा अड्किएर एक्सिडेन्ट भएछ के।
हजुर आफ्नो कि अरूको?
होइन अरूको मैले देखेको यहीँ घुम्तीमा हो के।
ए, त्यो त एकदम केयर गर्नु
अँ त्यही भएर म चाहिँ अगाडि नै भनिरहेको हुन्छु कि।
त्यो भन्नुपर्छ।
हजुर हजुर, हामी यहाँदेखि ओह्रालो जान्छौँ है।
ओह्रालो हजुर
आज शनिबार त मान्छे मान्छे होला।
तल हजुर
हुन्छ, यहाँ मासतिर चाहिँ शिवपुरी जाने बाटो होइन?
यहाँ डाँडा गाउँ जाने बाटो
अँ डाँडाको माथि शिवपुरी।
म यहाँदेखि माथि गएको छैन।
ए हो, हामी चाहिँ हिँड्दै गएको आमा एकचोटि, यो उकालो हिँड्दै हिँड्दै माथिसम्म, त्यो आर्मी क्याम्प रहेछ नि त बिचमा, हो त्यो बाटो हुँदै माथि गएको है।
ए घर कहाँ बाबु? घर कहाँ नि?
मेरो घर त पूर्व हो नि, धनकुटा।
धनकुटा।
हजुर हजुर। उहु लड्यो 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 लड्यो, स्कुटर लड्यो हौ, धन्न रोकेको ठाउँमा लड्यो।
फेमस घिउखाली भनेको यही हो।
फेमस के रहेछ?
घिउखाली, घिउखाली होटेल भनेको यही हो।
भ्यू टावर? ए भ्यू थली। ए
लक्ष्मी गएर घिउखाली भन्ने एकदम फेमस यो ठाउँको।
ए ए फेमस भ्यू थली होटल। ओ ओ ओ ओ ओ यतिको गाडी चापाचाप नहुनु भनेको यतिको रोडमा राम्रो हो।
अन्त गाडी नै छैन।
हजुर, प्राइभेट गाडीहरू चाहिँ चलाउँदो रहेछ त्यही हो, तर धेरै नहुँदो रहेछ। त्यही घुम्न आउनेहरू।
अन्त त्यही घुम्न आउने मात्रै।
ओ हेर्नु न स्याटरडे,
पानी पऱ्यो नि त, पानी परेको मान्छे छैन।
आज शनिबार भयो कि हेर्नु न मान्छेहरू टिकटक बनाउन आइरहेछ।
भर्खर मान्छे छैन क्या आज। यो रोडमा भनेको बाइकले मात्र भर्ने ठाउँ यो।
आमामामा,
बाइकले मात्र भर्ने ठाउँ, खै बाइक त
भनेपछि यहाँ शनिबार चाहिँ धेरै मान्छे हुने रहेछ है।
पछि पनि हुन्छ, म आज खै शनिबार छैन, त्यति त हो नि मान्छे छैन आज।
अँ हेर्नु न है, यति धेरै आउँदो रहेछ यहाँ घुम्नलाई। चेकिङ हुन्छ कि क्या हो यतातिर?
केटाहरूले गर्छ नि त।
अँ अँ त्यही त, अब ड्रिङ्क्स गरेर पनि हिँड्छ नि त मान्छेहरू, त्यही भएर पनि होला क्या। ए हजुर यहीँ हो?
ल मैले अलिअलि माथि मैले बनाएको यही हो ल।
ए ल हुन्छ।
यता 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 यता
ए यही हो? ए यता चाहिँ हो? ए राम्रो रहेछ, हुँदै रहेछ, सकिनु बाटो रहेछ लगभग लगभग। हजुर।
ल हस् है बाबु।
ए हुन्छ हुन्छ, हस् धन्यवाद आमा। हा हा हा, रमाइलो भयो एकछिन भए पनि होइन। के हो टचै हुँदैन त यार, के भयो टच भएन होइन। सो अहिले कति 4:56 भयो। म अघि कति बजी निस्केको थिएँ, 4:23 कि समथिङ कति भएको थियो होइन। कति बजे हिँडेको थिएँ अघि मैले भिडियोमा भनेको थिएँ होइन, खै कति मिनट लाग्यो। त्यो 100 रुपियाँ कमाएँ मैले है। अब अर्निङकै कुरा गर्ने हो भने चाहिँ म चाहिँ प्रायः फेरि त्यो अर्निङ भिडियो बनाउने बानी भएको हुनाले अर्निङकै कुराहरू मात्रै गर्न मन लाग्छ होइन। अब चाहिँ म यहाँबाट यसरी दौड्ने भन्दा पनि ठ्याक्कसँगले चाहिँ म हेर्छु होइन। अनि यतातिर अब यहाँबाट चाहिँ हतपत टिप चाहिँ लाग्दैन, लाग्न चाहिँ लागिहाल्यो पनि।
टाढो लाग्छ होइन। 87 रुपियाँ थिएछ होइन, उहाँले चाहिँ मलाई 100 रुपियाँ दिनुभएको छ होइन। भनेपछि मैले टिप्स पाएँ, 10 रुपियाँ टिप्स पाएँ, 13 रुपियाँ भनौँ न। यसलाई मैले फाइनली राइड कम्प्लिट गरेँ। चाहिँ के माछा पोखरीको 1 किलोमिटरको छ त यार, उठाइदिउँ कि हो? लो क्वालिटीमै लो रेटमै उठाइदिने हो क्या यस्तो बेला चाहिँ, जसरी भए पनि यहाँबाट निस्किनु छ नि त आफूलाई होइन। यस्तो केसमा चाहिँ उठ्न पनि सक्छ है यो चाहिँ। अब टोखा चण्डेश्वरी भनेको यही हो होइन। यहाँबाट साट्ट उठ्दियो त माछा पोखरी गइन्थ्यो, त्यतातिरबाट त लाग्छ नि टिपहरू अलिअलि होइन। कहाँबाट कहाँ आइपुग्यो त, ल लागेन, ठिकै छ, नो प्रब्लम होइन। सो फाइनली अहिले चाहिँ होइन यो चिरायुको मैले टिप पाएको छु। अब मैले उहाँलाई फोन पनि गरिसकेको छु, अब मैले चाहिँ उहाँलाई लिनु जानुपर्ने हुन्छ होइन। जे होस् पायो होइन, 150को यहाँदेखि पाएको छ। अब त्यत्तिकै फर्केर जानु भन्दै मासतिरै रहेछ मान्छे चाहिँ होइन, जानुपर्ने हुन्छ। सिधा ठ्याक्कै रिङ रोडमै हुनुहुन्छ जस्तो लाग्यो मलाई। हजुर हो, ए हो, हुन्छ हुन्छ, आउनु, मै हो। 150 कति किलोमिटर रहेछ हेर्नुपर्छ। नेभिगेटरको नगरिकन किलोमिटर देखाउँदैन होइन, कि त अगाडि नै देखाउँछ। ओ 6 किलोमिटर चाहिँ 6 दुना 12, ठिकै छ, 150 होइन। सिधै ओह्रालो झर्ने हो गङ्गबुबाट धापासी हुँदै सट्टसँगले दुई तिनवटा बाटो देखाइरहेछ होइन। यो बाटो अलि लामो छ, यही ठिक छ है। यसरी चुज गर्ने हो क्या लोकेसनमा चाहिँ कुन बाटो जाँदा ठिक भनेर टक्क टक्क यसरी हेर्ने थिच्ने होइन। अब यो लायो भने चाहिँ यहाँनिर 6.4 देखायो होइन, यो लायो भने चाहिँ 5.9 यसरी देखाउँछ क्या। अनि यसरी कुन चाहिँ छोटो छ त्यसरी जाने हो। खै त हौ, खै त हर्न बजाइदिउँ न, जाने होइन, आउनुहोस् न। कहाँ माथि यार बुक गरेर आइसक्यो मान्छे, पठाउ आइसक्यो, माथि नै बसिरहनु भएको रहेछ। हेत्तेरिका के भन्ने र खै, के भन्ने र खै। शनिबारको दिन हो आज होइन, स्पेसल शनिबार चाहिँ कोही बेला शनिबार पनि राम्रो टिप लाग्छ होइन, कोही बेला चाहिँ लाग्दै लाग्दैन। तर यत्तिको आज ठिकै हो भन्नुपर्छ टिप चाहिँ। हुन त मैले एक टिप हान्दैछु भर्खर, अब योसँग दुई टिप हुन्छ, 250 हुन्छ। लौ हामी जाँदै गरौँ न। हजुर त्यो पठाउलाई थाहा हुन्छ नि त, म ठाउँमै छोडिदिन्छु के, म ठाउँमै पुऱ्याइदिन्छु के, लोकेसन हेर्दै जाने हो नि त। तिनजना हुँदो रहेछ, दुई तिनजना हुँदाखेरि चाहिँ यही हुन्छ क्या प्रब्लम, पर्खिनु भन्नुहुन्छ के भन्नुहुन्छ होइन, पर्खिनु पर्ने हुन्छ। टक्क लाएर के भन्ने अब खै। ल हामी जाँदै गरौँ न, पठाउले पुऱ्याइदिइहाल्छ नि, लोकेसन हेरिहाल्छ। अब चिराई हस्पिटल होइन त,
हो।
यस्तो हुन्छ क्या यो ठ्याक्कै यो त्यस्तो यो हस्पिटलहरू भयो होइन, अनि यो स्कुलहरू भयो, त्यस्तो ठाउँहरू चाहिँ ठ्याक्कै लोकेसनमा आउँछ नि त।
हजुर।
अनि त्यस्तो मिस्टेक हुँदैन, त्यो आत्तिनु पर्दैन, ऊ चिन्ता लिनु पर्दैन क्या। यो कुनै कुनै यो गोङ्गोभित्रको कहाँ त्यो घर त्यस्तो ठाउँहरू चाहिँ अलिक नदेखिने हो क्या, त्यस्तोमा चाहिँ सँगसँगै गएको राम्रो हुन्छ।
भयो भयो भयो।
ए यहीँ हो, ए ल हुन्छ।
ओए my God.
5:30 भइसकेछ, कति छिटो टाइम जान्छ हौ। नाच्न थाल्नुभयो क्या हो? ला छैन होला, के गर्ने होला त। इ यहाँ हाम्रो अप्सन छ नि त, यता पसलतिर छ कि इसेवा छ भने इसेवामा गरिदिनै हुन्छ
विषय त मोबाइल अर्को बहिनीले लिएर गएको छ।
हो।
अर्को मोबाइल बहिनीले लिएर गएको छ।
के गर्ने होला त?
भरे 5 बजे हो।
यता चेन्ज गरिदिनु भए हुन्थ्यो, एकचोटि यहाँ सोधिहेर्नु त पसलमा। अब चेन्ज छैन मसँग, टेन्सन भयो त यार। अब भएन, अब कहाँ यता आउनु भनेर जानुभयो त फेरि, अब कता जानु होला, भएन नि त।
छैन रहेछ। छैन यहाँ कसैसँग? अँ लिँदै यो पैसा, तपाईँको पैसा बिकेन। लकी रहेछ, नबिक्ने पैसै नबिक्ने। अँ छैन भन्नुभयो, त्यही भएर, नत्र त ई सेवा गर्दा नि हुन्थ्यो हुन त, ई सेवा मोबाइल ब्याङ्किङ जे गर्दा नि हुन्छ। हजुर अँ 50 चाहिँ छ होला। अँ छ हुन्छ। अँ होइन, कोही बेला त हुन्छ, यो गोजीभरि नै भरिने हुन्छ, त्यस्तै पर्छ, सधैँभरि हुँदैन होइन, के गर्ने। ल हस्, धन्यवाद है त। हुन्छ, अब यस्तै हो, सधैँभरि त कहाँ हुन्छ त होइन। होइन हौ, होइन अरू बेला त हुन्थ्यो पैसा होइन, यो अहिले अलि म गरिब भएको छु क्या, गरिब एकदम पोर म्यान भएको छु धेरै होइन। समयले गर्दा पनि, परिस्थितिले, सिचुएसन सबै कुराले यस्तो बनाइदिएको छ, अनि टेन्सन क्या, हेत्तेरिका यस्तै हो कभी कभी होइन, के चाहिँ गर्नु त नभएपछि होइन। जे होस् सोल्युसन त लास्टमा निस्किन्छ नै है। अब लगातार काम गरेपछि हुन्छ पैसा, काम गरेको छैन नि त मैले, काम गर्नै पाएको छैन, भर्खर त हेल्थ ठिक हुँदैछ। ल अर्को पनि राइड ठिक भयो त, रुद्रेश्वर 105 को है। के हो दामी ट्रिप लाग्दैछ क्या हो, कहाँ घुमाइदिएको। ल यो मान्छे धापासीमा रहेछ। ल लोकेसनमा आउनु है अरे, अब ओके भन्नु परिहाल्यो होइन। ओके हजुर, ल म्यासेज गरेपछि भइहाल्यो होइन। यति गऱ्यो भने मैले फोन गर्न परेन, अब म सरासर लोकेसनमा जान्छु। तर म यो लोकेसन अनुसार कसो कुनै कुनै बेला चाहिँ लोकेसनले बवाल घुमाइदिन्छ कि होइन, यसरी चाहिँ नघुम्नु होला होइन। जस्तो यहाँ के देखाइरहेछ हेर्नु त है, ए आमामामा यस्तो घुमाइदिरहेछ नि वहाँ परबाट, तर म त्यहीँबाट सिधै जान्छु क्या। ए यस्तो छ नि, अब यहाँ चाहिँ यता माथि गएर यसरी घुमेर उता जा भनेको छ होइन, तर म चाहिँ त्यसो गर्दिनँ। म चाहिँ अब लोकेसनले यस्तो देखाउँछ है घरिघरि, यहाँ यस्तो देखाएको छ होइन, यसको ठिक्क अगाडि सिधै हेर्दा त्यस्तो छ क्या, यहाँ बाटै छैन है। कोही कोही बेला यस्तो हुन्छ होइन। अब सट्ट कहाँ जाने भने माथि रोडमा निस्किने अनि सिधै पार गरेर जाने हो क्या टक्कसँगले। यहीँ होला, यहीँ हुन पर्ने हो, फोन गर्नुपर्ने हुन्छ मैले अब। यहाँबाट रुद्रेश्वर बस स्टपसम्म 100 रुपियाँ अरे, गाह्रो छ। हजुर म बाहिर छु हजुर, बाहिर यो इसान के के हस्पिटल हुन्छ। ल यहाँ म बाहिर आइसकेको छु, अब यहाँ आउनुहुन्छ उहाँ होइन, आइएमहरू गरिदिने, अनि त्यसपछि स्टार्ट the ride, अनि नेभिगेटर। अब सर्ट कहाँबाट जाने होला? हेलो, यता यता हजुर हो, माथि रुद्रेश्वर। हजुर हजुर अर्कै छ, यही हो मेरो।
9 होइन?
अँ हो त्यो मै हो, महेश छ होइन त्यहाँनिर? हजुर बस्नु त, यो यस्तो हुँदो रहेछ क्या। हुन्छ हुन्छ, मेरो पुरानो बाइक थियो होइन, त्यो बाइक मैले सेल गरेँ, यो अर्को बाइक हो, अनि यो अर्को त्यो हाल्न मिलेको छैन कि, त्यो हालिसके यो आइडीमा राखिसके पछाडि चाहिँ यो प्रब्लम सल्भ हुन्छ।
हजुर। ए हजुर
सबै झुक्किनुहुन्छ, अब त्यो स्वाभाविकै पनि हो है, झुकिहाल्छ नि त, एउटा आइडीमा एउटा नम्बर हुन्छ अनि बाइकको नम्बर अर्को भएपछि त।
हजुर, त्यही त नि।
माथि रुद्रेश्वर होइन तपाईँ जाने?
हजुर हजुर हो।
रुद्रेश्वर चोक होइन? ओहो कस्तो धुवा फाला त यार।
ल फेरि फर्काउनु।
होइन हुन्छ, 105 355 भयो। ल हस्, thank you, welcome. अब चाहिँ नि भन्दाखेरि चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने टक्क लाएर यसलाई अहिले यहाँ राखिराखौँ। 1.5 किलोमिटर छ पिकअप यार, अनि कहाँ माथि जानुपर्ने छ फेरि पिकअपको लागि। ल एक्सेप्ट भयो त, यसरी हाई रेटमा एक्सेप्ट भयो भने चाहिँ जाने हो क्या।
कम्तीमा होइन गएको पनि आउँछ नि त, घाटा हुँदैन। यो कहाँको यो सेटला, यो त नेवा फल्चातिर हो क्या हो? नेवा फल्चै हो यार पक्कै पनि। के छ? हेलो हजुर, कहाँ उता कता नेवा फल्चातिर हो? ए ल ल हुन्छ ल, म आउँदैछु है त। ल हुन्छ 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 हस्। जे होस् नेवा फल्चादेखि अलि माथितिर भनेर भन्नुभयो उहाँले होइन। ए खतरा उकालो रहेछ। जाने कि सामान पुऱ्याउने हो?
होइन जाने हो, म पनि जाने हो।
ए हुन्छ हुन्छ जाउँ है त।
ल चक्रपथ चुनदेवी मन्दिर।
चुनदेवी
हजुर, अमेरिकन एम्बेसी थाहा?
हजुर थाहा छ थाहा छ।
हजुर, त्यसकै पछाडिपट्टि
ए हुन्छ।
कतार भिसा सेन्टरबाट अपोजिट जाँदा नि हुन्छ पारी।
ए अँ हुन्छ। युएस एम्बेसी नपुगिकन सरासर त्यहाँ गयो, अनि त्यहाँबाट पारि जाममा पनि बस्नु परेन नि त।
अँ, त्यहाँबाट तल यता झिस्किने रोड। अँ, जाममा बस्नु परेन
A few moments later.
First time यहाँनिर यस्तो जाम देखेको मैले अहिलेसम्म, नत्र यहाँ जामै हुँदैन।
है। हेर्नु न त्यहाँ कहाँ परसँग
पल्लो छेउसम्म छ राम।
के त्यहाँ मान्छे मान्छे छ क्या, जात्रै भएर रहेछ।
ल जात्रै हो, कन्फर्म जात्रै हो। हेर्नु त है, यहाँ अबिरहरू पनि छ है।
ऊ धुलो उडाइरह
ए अबिरहरू छ है।
पुरै जात्रा।
पुरै गाडी जाम गर्दैछ।
के को जात्रा हो यो? नेवारहरूको के रहेछ यसपालि?
हजुर नेवारहरूकै होला हुन त, यो हिजो पनि भइरहेको थियो होइन।
नेवारहरूकै हो, तर खै यिनीहरूको फेरि जात्रा टन्नै हुने।
हजुर अँ के धेरै खालको जात्रा है, गाई जात्रा फाल्टै, यो के जात्रा हो।
अँ
अब यहाँनिर आमामा मान्छे हेर्नु न हौ,
त्यही त, आम्मामा पुरै यस्तो जात्रा हुने।
जात्रै हो। अबिर छर्दै हिँड्दो रहेछ।
ए ल ल, म नि यहीँ अड्केर बसिरहेको छु। के भन्छ सजिलो।
ए हुन्छ, यहाँबाट जाँदा नि हुन्छ, यहाँबाट पनि छ बाटो त।
कहाँ कहाँ निस्किन्छ? अँ निस्किन्छ उता।
यहाँबाट उता एकछिन है, जाउँ नि त जाउँ, लामो चाहिँ पर्छ अलिकति।
अँ मलाई त थाहा छैन यो बाटो, तपाईँलाई थाहा होला होइन?
यहाँबाट होइन, यहाँबाट एकछिन है त, हामी कहाँ पो निस्किनु पर्ने हुन्छ?
हजुर, हामी त्यहाँ कतार भिसा सेन्टर धुम्बाराई।
धुम्बाराई निस्किनु पर्ने होइन?
हजुर, निस्किन्छ।
धुम्बाराई निस्किन्छ तर अलिकति घुम्नुपर्छ। अब घुमौँ, के गर्ने त है, सानो जाम छैन त त्यहाँनिर। अनि
यो बाटो त म त हिँडे पनि छैन।
उता निस्किन्छ क्या त, भ्याली पब्लिक स्कुल थाहा छ?
ए अँ, त्यहाँ त्यो तलतिर।
अँ त्यहाँ निस्किन्छ क्या, त्यहाँ भ्याली पब्लिक स्कुलबाट सिधै तल झर्ने, त्यो तल पुलमा निस्किन्छ।
ए ए अँ हजुर।
अनि त्यहाँ तल अलिक तलतिर गएर त्यो सिधै त्यो माथि हेम्स हस्पिटल निस्किने उकालो छ क्या, यहाँबाट उकालो।
ए
अँ यहाँबाट निस्किन्छ जस्तो छ है हेम्स हस्पिटल। दाइ यहाँबाट माथि निस्किन्छ हेम्स हस्पिटल जाने बाटो? ए ल धन्यवाद दाइ है। यहाँबाट निस्किन्छ जस्तो छ क्या, यहाँ माथि एउटा बाटो छ जस्तो लागेको थियो मलाई।
ए हिँड्नु भएको क्या तपाईँ यहाँ?
अँ हिँड्न त म यतातिर हिँडेको छु होइन, लास्ट उकालो छ यो बाटो, हेर्नु यहाँ लास्टै उकालो छ, तान्छै तान्दैन।
हजुर हो। आम्मामा
ओ my God, Jay Bajrang Bali.
हजुर,
ओ
कस्तो ठाडो उकालो आम्मा,
लास्टै उकालो नि आम्मामा। ल तर आइयो आइन्छ।
लास्टै ठाडो बनायो है।
अँ यो ठ्याक्कै यहाँ आइपुग्छ क्या, तपाईँले यो गोल्फुटारबाट चढौँ भन्नुभयो नि, हो हो त्यही बाटो हो क्या।
ए अँ, त्यही बाटोको होइन त यो?
ल
उतातिर पनि जाम जाम नै हो क्या।
छैन यता त, बल्ल आइपुग्यो। कस्तो ठाडो बाटो के तर है।
त्यही त, लास्टै ठाडो बनाएको थियो त, चिप्लेलाई जस्तो।
हो नि, पानी परेपछि सकिँदैन त्यहाँ, लास्ट चिप्लिन्छ।
अँ, पानी पऱ्यो भने त चिप्लेर त त्यहाँ त यहाँबाट छिराउने है।
हो नि। कहाँबाट?
ए अलि अगाडिबाट त,
अलि अगाडि हो, यहाँबाट होला।
उताबाट आउनु पनि यताबाट घुमियो है।
अँ दह्रो घुमाइ पऱ्यो नि,
जात्राले गर्नु पऱ्यो।
एउटा रोटी नै पकाइयो नि।
ओके।
कता?
ए हजुर, त्यही हो पसल चाहिँ।
यहीँ हो? ए मेरो आँखामै के पस्यो फेरि? हजुर ए हस् ल धन्यवाद है त।
धन्यवाद है।
हुन्छ हस्। 173 थियो, 25 रुपियाँ टिप्स पनि पाइयो। टिप्स त के भन्ने अब लागो नै होला, त्यत्रो घुमाइ मच्यो होइन। सो गाइस होइन, मैले चाहिँ उहाँलाई ड्रप पनि गरिसकेको छु। अनि मैले आँखामा झिँगा परेर यार टेन्सन बल्ल बल्ल निकालेँ है। अनि एउटा राइड पनि आइसकेको छ सामाखुसीको, अनि मैले उहाँलाई लिन जाँदैछु। उहाँ चाहिँ सामाखुसी आत्मज्ञान समथिङ कता पुऱ्याउनु पर्ने रहेछ। हजुर बस्नु त यताबाट बाटो छ?
खोइ मलाई त थाहै त छैन।
ए ठिक छ ठिक छ, हुन्छ। कति छिटो रात परेको हौ। आत्मज्ञान त्यहाँदेखि भित्र एउटा नबिल ब्याङ्कदेखि भित्र हो,
हजुर,
नबिल ब्याङ्कदेखि अलिक भित्र हो।
कहाँ भन्नुभयो?
नबिन
नबिल ब्याङ्क, नबिल ब्याङ्क।
ए, त्यही नबिल ब्याङ्कको अगाडि नै रोकिदिए नि हुन्छ।
ए हुन्छ हुन्छ, ल ल। तपाईँ यता नयाँ हो कि क्या हो?
म नयाँ चाहिँ होइन।
हजुर
अब मलाई चाहिँ लोकेसन त्यहाँ हाल्नु भन्नुभयो, अनि मैले हालिदिएको हो।
पुरानै हो हुन चाहिँ। ए हजुर हजुर।
अब कहाँ भनेर चाहिँ यहाँ ठाउँ चाहिँ थाहा छैन।
ए ए जे होस् तपाईँ यता बस्नुहुन्न?
म होइन, म उतै बस्छु यहाँ चाहिँ भेट्न आएको।
हजुर हजुर। ए ऊ यहीँ रहेछ त आत्मज्ञान प्रचार सङ्घ। थेत्तेरिका, म पनि त्यही त यहाँ लोकेसन यहीँ घुमाइ घुमाइरहेछ अनि। 100 रुपिस।
हो।
हजुर हस्, thank you. यहीँ रहेछ, म चाहिँ घुमेको घुमेँ। ल अब टोटली हेर्छु म यहाँनिर होइन। टोटली अनलाइन चाहिँ 1000 रुपियाँ देखाएको छ होइन। अब सो गाइज होइन, मैले चाहिँ कति अहिले 7 बजीसम्म गरेँ, अघि 4 बजी निस्केको होइन। अब टोटल कलेक्सन चाहिँ कति भएछ म यहाँ काउन्ट गरेर देखाउँछु तपाईँहरूलाई होइन। अब यहाँ अझै आएको छ, अब जाँदा जाँदै अब रुम जानुपर्ने हुन्छ, रुम जाँदाखेरि एउटा लिन्छु होला होइन। कति भयो तपाईँहरूलाई काउन्ट गरेर देखाउँछु होइन। अघि 4:30 बजीदेखिको 100, 200, 300, 400, 500, 600, 700, 800, 830, 40, 840मा 150 रुपियाँ चाहिँ अगाडिकै थियो भनेपछि 840 भनेपछि कति 800, 700, 750 जति चाहिँ मैले कमाएछु होइन। टोटल 750 रुपियाँ कमाएछु 4, 5, 6, 7, 3 घन्टामा होइन। 3 घन्टामा 750 भएछ भनेर भन्नुपर्ने हुन्छ मैले होइन। त्यही नै हो, आज अब हल्का खासै धेरै ट्रिप चाहिँ म गर्छु भनेर सोचेको थिइनँ। अनि अब रुम फर्किनु पर्ने हुन्छ म आज। अनि भोलिदेखि चाहिँ अब सायद मौसमले पनि साथ दियो भने होइन, अलि अर्निङ भिडियोहरू चाहिँ अलि मजाले बनाउँछु भनेर सोचिरहेको छु। आजलाई चाहिँ अब यस्तो नै भयो होइन। आज अब स्याटरडे पनि हो स्पेसल होइन। सो त्यही नै हो गाइस होइन, जसले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो उहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु र किप सपोर्टिङ किप वाचिङ भन्दै आजको लागि चाहिँ यति नै। सी you next vlog है त।